दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु मकालु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, सन्चिता धमलाले आफ्नो शक्ति सार्वजनिक कार्यक्रममा प्रदर्शन गर्दाको परिणामले आज धरानका जनता सन्चिता धमला विरुद्ध भानुचोकमा सन्चितालाई कारबाही गर सम्बन्धित निकायले, नत्र हामी कारबाही गर्छौँ भन्दै दाजुभाइ तथा दिदीबहिनीहरूले आक्रोश पोखेका हुन्। दर्शकवृन्द, यो प्रत्यक्ष भिडियोद्वारा थाहा पाउनुहोस् र दर्शकवृन्द तपाईहरुले कमेन्टमा भन्नुहोस् के साँच्चै नै सन्चिता धमलाले कारबाही भोग्नु नै पर्छ या पर्दैन। दर्शकवृन्द, तपाईहरुले कमेन्टमा भन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी भिडियोतर्फ लागौँ।
भन्दैन मुलुक दुई चार शब्द बोलेर नगए। यहाँहरू सम्पूर्ण अभिभावकज्यूलाई म नमस्कार। आजको यस सुनौलो अवसर पारेर मलाई यहाँ छोटो मन्तव्य राख्न दिनुभएको आजको कार्यक्रम सञ्चालकज्यूलाई र आजको यहाँको प्रमुख अतिथिज्यू यहाँहरू नै हुनुहुन्छ र म यहाँहरूलाई स्वागत गर्दै धेरै धेरै धन्यवाद प्रकट गर्दछु। हो, सन्चिता धमलाज्यूले सार्वजनिक ठाउँमा बोलेको कारणले उहाँले एउटा सुनाइको प्रमाण बिनाको उहाँको बोलचालले आज धराने दिदीबहिनी एकजुट हुन बाध्य भएको छौँ। उहाँले नगरपालिकामा प्रमुखसँग गएर प्रमाण बुझाउनु भएको भए आज हामी यस ठाउँमा आएर यसरी बोल्न बाध्य हुँदैनथ्यौँ होला। तर उहाँले धरानी दिदीबहिनीलाई के सोच्नु भएको थियो र सार्वजनिक ठाउँमा गएर धरानी दिदीबहिनीहरूको चरित्र हत्या गर्नुभयो? किन धरानी दिदीबहिनी नेपाली दिदीबहिनीहरूको जिन्दगीमा खोट लगाउनु भयो? म सबैको सामु भन्न चाहन्छु कि हामी दिदीबहिनीको जिन्दगी भनेको, हामी छात्राको जिन्दगी भनेको सेतो कपडामा कालो दाग लगाए बराबरी हो कि होइन? तर सन्चिता धमलाज्यूले धरानमा मात्र खोट नलगाएर हामी दिदीबहिनी, सारा नेपाली दिदीबहिनीहरूलाई पनि उहाँले हाम्रो जिन्दगीमा ठेस पुग्ने कुरा गर्नुभएको छ, हो कि होइन? तर पनि अहिले किन उहाँले नागरिकताको कुरा, घुस खाने कुरा गर्दा पनि किन अहिले वडा कार्यालयको अध्यक्षहरू पनि चुप लागेर बसेका छौँ? पुलिसले प्रतिदिन लागु औषध दुर्व्यसन गरेर व्यापारी भन्दाखेरि पनि किन प्रशासन कार्यालय चुप लागेर बसेका छौँ? सक्छौ भने तिमीहरू पनि उठेर बस। जति हामी चुप लागेर बस्छौँ यहाँ त्यति मान्छेको पखेटा पलाएर बोल्ने ठाउँ हुँदो रहेछ। सन्चिता धमलाले अस्तिको दिन पनि भन्नुभएको थियो कि मिडियामा उहाँले खाडीमा जाने मान्छेहरू समेत तोक्नु भएको छ नेपालमा मात्र बसेर नभएर। हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडीमा लड्ने होइन कोर्न पुगेका छन्, हो कि होइन? जब एउटा सार्वजनिक अटो कुदाउने मान्छेले मेयर भयो भन्नेमा त्यसमा केही बिग्रेको छ त? पेसा भनेको कुनै पनि सानो ठुलो हुँदैन। उहाँ हामी पारबाट आउने विद्यार्थीलाई उहाँले हाम्रो जिन्दगीमा खोट लगाउनु भएको छ। के त यो धन्दा गरेको प्रमाण छ भने यहाँ आएर देखाउनुहोस्, अहिले आएर प्रमाण देखाउनुहोस्। एउटा पत्रकारिताको क्षेत्रभित्र पुगेपछि प्रमाण बिना बोल्न पाइँदैन भनेर उहाँलाई कसैले सिकाएनन् जस्तो छ। अब धराने दिदीबहिनीहरू कसैले पनि पछि हट्दैन र सारा नेपाली दिदीबहिनी यहाँ आक्रोशित भएको छन्। तर दिदीबहिनीहरू यहाँ अन्य सङ्गठनहरू छ, अन्य यहाँ के के छ के के छ यहाँ, तर यहाँ किन मान्छेहरू उठ्नु भएको छैन? हामीले मात्र भलिक यहाँ पुगेन जस्तो छ, अझै मान्छे थुप्रिनुपर्छ यहाँ। सन्चिता धमला को हो र अहिलेसम्म राज्यले यहाँ अगाडि ठिमाउन सकेको छैन। किन अझै राज्य प्रशासन कार्यालयहरू किन सन्जिताको पट्टि लाग्दैछ? सन्चिता धमला को हो? कानुन जमेर बराबरी हुनुपर्छ। जब सार्वजनिक ठाउँमा बोलेको एउटा शब्दले धरानमा यत्रो फैलेको छ, धरानको यत्रो बेइज्जती छ, धरानमा कसरी यहाँ वेश्यालय भयो? पारबाट आउने दिदीबहिनीहरू कसरी यो धन्दा गयो बच्चादेखि त्यसले यहाँहरू हामीलाई प्रमाण जुटाउन सक्नु पर्यो।
भएर बस्छौँ, उहाँको धारणा हो। तर हाम्रो मेयर साहबले हरेक काम गर्ने ठाउँमा किन रोक्छ विरोधी हो? सक्छ भने आउनु, सफा मन देखाउनु। तर सन्चिता धमलाज्यूले आज जति पनि हामी महिलाहरूको मन रुवाउनु भएको छ, अघिको पानी त्यत्तिकै परेको होइन। हामी आजको यो कार्यक्रम चलाउँदाखेरि हामी दिदीबहिनीको मन पनि रुको थियो। हामीले यहाँ आएर बोल्दाखेरि त्यो आकाशबाट पानीको शब्द झरेको हो कि होइन भन्नु? आकाशबाट पानी झर्नुको कारण हाम्रो मन दुखेको थियो, हो कि होइन भन्नु आफै? अब पनि धराने दिदी पनि नेपाली दिदीबहिनीहरू एक चुप बस्दैनौँ, दुई चुप बस्दैनौँ, तिन चुप बस्दैनौँ।
र आज यत्रो दिन भइसक्यो, सिङ्गो धराने जनता, सिङ्गो नेपाली जनताको आत्मसम्मानमाथि चोट पर्ने खालको अभिव्यक्ति दिने त्यो छुचुनी कहाँ छ? त्यो गैँडा त्यो छुचुनी जस्तो मान्छे नेपाल सरकारले किन कार्य गरेको छैन? यदि नेपाल सरकारले, नेपाल प्रहरीले र धरानको प्रहरीले कारवाही गर्न सक्दैन भने घोषणा गरोस्, धरानी जनताले कारवाही गर्न सक्षम छ, हामी कारवाही गर्छौँ होइन भने। म नेपाल धरानको नेपाल प्रहरी प्रमुखले भन्न चाहन्छु, तपाईँ सक्नुहुन्न भने हात उठाउनुहोस्, धरानी जनताले सक्छ कारवाही गर्नलाई। त्यस्ता धमला, त्यस्ता समला कति खाइयो खाइयो। त्यसैले मित्रहरू, आफ्नो आत्मसम्मानको लागि धरानी जनताहरू आफ्नो आत्मसम्मान बचाउनको निम्ति कुनै पनि हदसम्म जान तयार छ। र फेरि भन्न चाहन्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, तर हाम्रो नेपाली जनताहरू, धरानी जनताहरूको अस्मितामाथि, आत्मसम्मानमाथि यदि कसैले दावा बोल्छ भने 1, 2 या 3 सही हुँदैन मित्रहरू। म यो भन्न चाहन्छु, फेरि भन्न चाहन्छु, यहाँ नेपाली प्रहरीका साथीहरू, धरानको प्रहरी प्रमुखले भन्नु पर्यो, मलाई माथिको दबाब छ, म सक्दिनँ भन्छ भने को हो त्यो मान्छे? कुन नेता हो त्यो मान्छे? कुन मन्त्री हो त्यो मान्छे? त्योसँग आफ्नो प्रतिकार गर्न नेपाली जनताहरू, विशेषतः धरान जनताहरू सक्षम रहेको कुरा पनि म राख्दै समयको अभावले म धेरै बोल्दिनँ। फेरि पनि धरानी जनता जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ।
एउटा अटो व्यवसायी जसले हाम्रै चेली हो अनि हाम्रै बहिनी हो सन्जिता धमलाले जुन प्रकारले अटो व्यवसायीलाई एउटा अत्यन्त मन दुख्ने अभिव्यक्तिले आज हाम्रो मन रोएको छ, अनि बाहिर खाडी मुलुकबाट त्यो रिमिटेन्सले आज देशका कुर्सी घुमाएर बस्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई हामीले तलब दिएका छौँ। आज त्यस्तो व्यक्तिलाई यसरी फसाएर बोल्दाखेरि हाम्रो मन दुख्दैन? अर्को कुरा, हाम्रो नारी भनेको माता हो, चेली हो, अनि पहाडबाट जस आफ्नो पढाइको सिलसिलामा धरानमा आउँदाखेरि यौन धन्दा गर्ने भनेर जुन प्रकारको अभिव्यक्ति दियो, त्यसमा म मजदुर सङ्गठनको इन्चार्ज हिसाबले म खेद प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। उहाँले सबै सामु जुन जुन प्रकारको अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्तिमा उहाँले सार्वजनिक रूपमा यदि उहाँले माफी माग्नु भएन भने हाम्रो अटो व्यवसायी सङ्घ लगायत समस्त मजदुर सङ्गठनको बृहत आन्दोलन भने पनि जारी र यहाँ अवगत गराउन चाहन्छु। आज तपाईँ हामीलाई त्यो ठाउँमा पठाउने अनि तपाईँ हामीले नै आज ठुला ठुला व्यक्तिहरू बनायौँ। आज तपाईँ हाम्रो नै सुरक्षाको लागि बनाएका हाम्रा प्रशासनहरूले टोल टोल पारेर के हेरिराख्नु भएको छ? तपाईँहरूले हेरिराख्नु भएको छ सञ्जालमा। त्यो 19 गतेको सिद्धिनिवा प्राङ्गणमा भएको कार्यक्रममा त हाम्रो विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो प्रशासनका मान्छेहरू पनि। त्यही बखत त्यो सन्जिता बहिनीले बोलेको कुरालाई इन्क्वायरीको लागि लगिहालेको भए यो प्रवृत्ति लामो पनि हुने थिएन। जुन सन्जिता बहिनीले जुन प्रकारले यो धरानलाई नै नचाहिँदो किसिममा एउटा द्वन्द्वपूर्वक चाहिँ उहाँले एक प्रकारको कुराहरू भाइरल गरिरहेको छ, त्यो अत्यन्त धरानको लागि विश्वमा नै यो यहाँको हल्ला पुग्ने भएकोले त्यसमा उहाँले अत्यन्तै सहज रूपमा छिटोभन्दा छिटो उहाँले सार्वजनिक रूपमा चाहिँ माफी माग्नका लागि म यस स्टेजबाट हार्दिक अनुरोध चाहन्छु। र देखाइरहनु भएको जुन भिडियोहरू छ त्यो त 75-76 सालतिरको कुरा पो रहेछ त। खोइ प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के यो म प्रश्न गर्न चाहन्छु।
सर्वप्रथम एक नम्बर हर्कराज साम्पाङको जय होस्। र दोस्रो कुरो राख्न चाहन्छु, जो अहिले विकृति विसङ्गतिको बारेमा पाँच दलले जुन उठाएको प्रवृत्ति छ, उहाँहरूको जति चाहिँ यो सञ्चालकी पात्रहरू छन्, तपाईँहरू पात्रहरूलाई चुनौती। मेरो नाम गोविन्द बहादुर श्रेष्ठ। तपाईँहरू जुन ठाउँमा भन्नुहुन्छ, जतिखेर भन्नुहुन्छ, म उपस्थित हुन चाहन्छु, तर एक्लै। धरतीमा कसम भएर तपाईँहरूलाई आमाले दुध खुवाएको छ र बाउले सु गरेको छ भने के हेर्नुभएको छ तपाईँहरूले? तपाईँको बुढी, तपाईँको बहिनी, तपाईँको छोरी, तपाईँको भाइ भतिजीहरू छन् कि छैनन्? यो धरानलाई के देखेको छ? यो धरानमा आउने के चाहिँ नि यहाँ धरानमा बसोबास गर्ने मात्रै र सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ धरानवासीहरूलाई मेरो पहिलो प्राथमिकता हृदयगत म नमस्कार गर्न चाहन्छु। आदरणीय व्यापारी वर्ग र हाम्रा चाहिँ मजदुर वर्गहरू, किसान वर्गहरू सबैलाई हेर्नुहोस्, अब यहाँ यस्तो छ, पहिलो शर्त भनेको धरानका मेयर साहब हर्क साम्पाङको न्युले गर्दाखेरि तिमीहरू जस्तो गद्दारी, तिमीहरू जस्तो देशद्रोही, तिमीहरू जस्तो भ्रष्टाचारी यहाँ अब यो हर्कराज साम्पाङले कुनै हालतले पनि यसलाई पाखा लाउन सकिएन भनेर तपाईँहरू एउटा आफ्नो पात्राहरूलाई बोकेको कुकुरले मृग मार्ने तपाईँहरूको हैकमबाजी होइन। धरतीमा कसम तिमीहरूको दाल गल्नेवाला छैन। अब तपाईँहरू भने जस्ता हरामीलाई नि घर घर अब हामी आउनेछौँ। र यति मात्रै नभनेर अब केन्द्रपट्टि जानेछु। जो यस विषयमा हाम्रो धरानका मेयर साहेबले चाहिँ नि हाम्रो केन्द्रीय चाहिँ नि हाम्रो चाहिँ नि उप प्रधानमन्त्री गृहमन्त्री बनाउँदा यी झोले पार्टीको नाम मात्रै छ। अब उहाँबाट निर्देशन आउँछ यहाँ न यो जिल्लामा जिल्लाको सिडिओ तपाईँ सावधानी होसियारी बस्नु। तपाईँ जस्तो पक्षपाती, तपाईँ जस्तो भ्रष्टाचारी, तपाईँ जस्तो लान्छना लाउने, तपाईँले जसरी चाहिँ यो विकृति विसङ्गति फैलाउने जो छ नि अभिव्यक्तिका पात्राहरू छन्, ती पात्राहरूलाई जसरी तपाईँले लुकाएर राख्नु भएको छ, छिटो छरितो तपाईँले यहाँ निकाल्नु पर्यो। के सोच्नु भएको छ? तपाईँको बुढी छैन, तपाईँको छोरी छैन, तपाईँको भतिजीहरू छैनन्, के हो तपाईँको इमान छैन? बरु नाङ्गै हिँड्नुहोस्, नत्र भने यसको सत्यको तथ्य दुधको दुध पानीको पानी तपाईँ गर्ने कि नगर्ने? तपाईँ सिडिओ भयो भन्दैमा तपाईँले जे गर्दा नि हुने, तपाईँको हालीमाली तपाईँको बाउको बिर्ता हो यो धरती। के खानुभयो? अरू तपाईँहरू पाँच पार्टीहरू भन्नुहुन्छ यहाँ तपाईँहरूले विज्ञप्ति फाल्नु, प्लिज तपाईँहरू फिल्ममा आउनुहोस्। अब तपाईँहरूले नि यो जसरी चाहिँ यहाँ धरानका चेली मात्रै नभएर नेपाल अधिराज्यको तपाईँको बुढी छोरी मात्रै नभएर देश विदेश तपाईँहरूले चाहिँ प्रचार गरिसकेको छ। यसको सही सवालको जवाब यदि नदिए तपाईँहरू 5 पार्टीदेखि 50 पार्टी होस्, तपाईँहरूलाई यस्तो सवालको जवाब हामी लिएर छोड्नेछौँ, तपाईँहरूले दिनुपर्छ। तपाईँहरूलाई अब 2 दिन 3 दिनमा थियो भने हामी माफी पनि दिनेछौँ, तर अब माफीले चल्दैन। तपाईँहरूलाई सजायको भागीदारी हुनुपर्छ। तपाईँहरू सजायको भागीदारी जेलको त्यसमा जरिमाना कति हो? यदि राज्य सरकार हो भने राज्य सरकारलाई भन्छु, राज्य सरकार तपाईँहरूको भारीकुटी होइन, तपाईँहरूको मात्रै यो मुलुक होइन। र अहिले जुन बदलिँदैछ, जुन सरकार हुनुहुन्छ, त्यो सरकार पनि सही आफ्नो इमान्दारितामा 3 करोड जनताको सर्वनाश गर्ने जुन प्रवृत्ति तपाईँहरूको चाहिँ जुन छ नि, यो भरौटे उफौटे लुगाउटे, यस्तोलाई चाहिँ फिल्ममा नउतार्नुहोस्। धरानमा के देख्नुभयो? धरानमा अहिले जति तपाईँहरूले चाहिँ 2006 सालदेखि 2081 79को अन्तरालमा छेदुत पारिसकेको चाहिँ एउटा किराँतीको छोरो आएर तपाईँहरू कुनै मैकालाई यो जन्मिने छैन, जन्मेको पनि छैन। के देख्नुभयो हर्कराजलाई? हर्कराज राज साम्पाङले के खाइदिएछ तपाईँहरूको? तपाईँहरू व्यापारी यहाँका स्थानीय सबैलाई मेरो चुनौती, हाम्रो चुनौती, तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुपर्छ। सत्यलाई सत्य, इमान्दारलाई इमान्दार, कालोलाई कालो, सेतोलाई सेतो तपाईँहरू भन्नु सक्दैन भने के हामी बस्छौँ? तराजुमा जसरी छ नि तौलाइमा ठगिन्छ नि, त्यस्तै पारिकाले यसरी चल्दैन। यसरी चलियो भने भोलि तपाईँ हाम्रो छोराछोरी के क्याम्पसमा पढ्नु नपाउनु। र विद्यार्थी वर्गहरूलाई म यहीँदेखि भन्न चाहन्छु, तपाईँहरू अब फिल्डमा उत्र्नु पर्यो, चेली हो। हेर्नुहोस्, यदि तपाईँ हामी फिल्डमा उत्र्यौँ भने यो सिडिओ साहेब, मैले सुनेको छु सिडिओ साहेब ए जनताको जित हुन्छ अरे, के घन्टाको जनताको जित? ती जनताले कुन ठाउँमा लाँदैछ, के कारणमा?
लाँदैछ कि गहिरोमा लाँदैछ कि खल्टीमा लाँदैछ कि सत्य तथ्य छुट्याउनु नसक्ने तपाईँ के को सिटियो? तपाईँ चाहिँ एउटा आफ्नो घरको परिवारको सदस्य पनि सक्दैन। यदि तपाईँ गरेर सत्य तथ्य गर्नु, दुधको दुध पानी पानी यदि गर्ने हो भने तपाईँले यहाँ आएर छिटो छरितो जो चाहिँ नि जो छ तपाईँहरूले जुन पात्र पठाउनु भएको छ नि, यी पात्र हरामीलाई अब माफीले हुँदैन, सजायको भागीदार हुने कि नहुने, तपाईँको छोरीलाई सुत ल्याएर, तपाईँको स्वास्नीलाई सुत ल्याएर यी अलिकति बुझ्ने कि नबुझ्ने।
धरानमा पढ्नका लागि आउनुभएका विद्यार्थी छात्राहरूमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ। यहाँहरू सबै यहाँ उपस्थित धरान नगरवासीहरू सबैलाई यो जानकारी नै होला, थाहा नै होला। यस्तो एउटा संवेदनशील विषयमा आरोप लगाउनु भएको छ के साँच्चै धरान नगरका छात्राहरूको चाहिँ यौन धन्दा, पार्ट टाइम जब चाहिँ यौन धन्दा नै हो त? म प्रश्न गर्न चाहन्छु। यदि यो देशमा विधिको शासन छ, यदि यो देशमा विधिको शासन छ भने असल नागरिकको कर्तव्य र जिम्मेवारी बोध गर्नु हामी सबैको दायित्व हो। जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने, जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने भोलिको दिनमा कस्तो स्थिति सिर्जना हुन्छ यो हामी कल्पना गर्न सक्दैनौँ। धरानका महिला मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका महिला दिदी बहिनीहरू, दाजुभाइहरू आक्रोशित छन्, आज आक्रोशित छन्। यसलाई भोलि गएर सामान्य रूपमा लिँदा एउटा भयावह स्थिति सिर्जना हुन सक्छ, सक्छ कि सक्दैन? यसको जिम्मेवारी कसले लिने त? यसको जिम्मेवारी प्रशासनले लिनुपर्छ, प्रशासनले लिनुपर्छ। गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, गृह प्रशासनले लिनुपर्छ कि पर्दैन? किन चुप लागेर बसिरहेको छ? एकचोटि उहाँलाई प्रश्न गर्न चाहन्छु, किनभने यो अराजकता फैलाउनको लागि चाहिँ यहाँ पुरा प्रशासन नै पछि परेको देखियो, हो कि होइन? गृह प्रशासन, गृहमन्त्रीज्यू नै यहाँ पछि पर्नु भएको देखियो। होसियार, होसियार भन्न चाहन्छु म।
आर्मीमा हुँदा हुँदा यो देश आउँछ अनि यो हाम्रो देशको उसलाई त्यति माया हुँदैन जति तपाईँ हामीलाई माया हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ यो ठुलो